हामी आज बछ्यौलीतिर जाऊँ भनेर हिँडिरहेछौँ। भान्जाको बिहाको इन्गेजमेन्टको लागि स्टार ब्याङ्क्वेट टाढीमा थियौँ। अनि त्यहाँबाट अब घरतिर जान भनेर निस्केको। अब फेरि होइन जेठबासँग, कान्छबासँग, दाईहरूसँग, यहाँ भेनाजु हुनुहुन्छ उहाँहरूसँग चाहिँ अब आज बछ्यौली घुम्न जाऊँ भनेर हामी चाहिँ बछ्यौलीतिर जाँदैछौँ। ल यहाँ हेर्नु को को हुनुहुन्छ, ल सबैजनालाई हेर्नुहोस्। अब हाम्रो यात्रा चाहिँ बछ्यौलीतर्फको यात्रा हो। हामी यो निपनीबाट भित्र लाग्यौँ होइन त जेठबा?
हो
हामी निपनीबाट भित्र लाग्यो होइन त?
हो नि पनि।
कहाँ आइपुग्यो हामी?
हामी अहिले अब आइपुगिहाल्यो नि, अब पुलको मुखमा आइपुग्यो यहाँ।
बागमारा चोक आएछ जेठबा।
बागमारा चोक आएछ नि।
यो बागमारा चोक आइएछ। अब हामी यहाँबाट बायाँ लाग्दैछौँ। अब हामी केही क्षणमा त्यो पुल के पुल अरे जेठबा त्यहाँको?
यता गयो बागमारा, यता बागमारा नि मैना
मैनाको पुलमा हामी पुग्दैछौँ केही क्षणमा।
चित्रसारी मैना वारीपट्टि
चित्रसारी मैनाको पुलमा जाँदैछौँ।
लहट्ने त्यो राँको लिएर सबै ए उहिया गरे उता, उहिया गरे उता, उहिया गरे त्यहाँदेखि आएर सबै
दाइले यहाँ मचाङमा बसेको कुरा गर्दै हुनुहुन्छ, बछ्यौलीमा गैँडाल धपाएको कुरा गर्दै हुनुहुन्छ। हामी त्यो गैँडा धपाएको ठाउँ, त्यो मचाङ भएको ठाउँमा जाँदैछौँ आज।
त्यो बुढो लौटे थियो कि पछाडि पुछाएर समातेर
चित्रसारी पुल हामी क्रस गरिसक्यौँ।
यताबाट गयो भने हामी पढेको स्कुल त्यहाँ बस्यो, त्यो छ यता यता छ, यताबाट गयो भने
सौराहातर्फ हामी सौराहातिर लाग्ने कि सिधै लाग्ने?
यता
सिधै जाउँ।
यतातिर जान्छ।
सौरा घुम्न धेरै बेर लाग्छ।
आउँदाखेरि यताबाट घुमेर आउँला।
अब यता गयो भने सौराहा गइन्छ, यता गएपछि बछ्यौलीतिर गइन्छ।
यताबाट सौरातिर गइन्छ, यता चाहिँ
यो हामी चित्रसारीको पुल कटेर आइसक्यौँ।
मैना, यो मैना मैनाको स्कुल हो यो,
मैनाको पञ्चायत स्कुल अलि अगाडि छ जेठमा,
पञ्चायती भयो।
मैनाको स्कुल हो यो भन्दै हुनुहुन्छ जेठबा।
फसेरी त माथि होइन, फसेरी फसेरीदेखि पौडल
फसेर्नी त उता, फसेर्नी अझ धेरै उता जानु।
स्कुल अलि अगाडि छ।
यही खोला डिन्डुले जानुपर्छ,
सानसानो म यहाँ पढेको हो
यो यता पर्छ, फसेर्नी यता पर्छ,
यही जानुपर्छ।
फसेर्नी उता।
यहाँ सबै उता फुपू पुसाइ होइन, अब दिदी बहिनी भेनाजुहरू बाबु दाजुभाइ सबै उता हुने भए यता एक्लै जस्तो त हो नि, अलिअलि
उहाँ म उसको के अरे मोहनाभन्दा यता के अरे के भन्छ जुवानीभन्दा माथि त्यही पर्छ।
27 सालको खोला सालको बाढी सर्लक्कै भइसक्यो।
त्यति बेला चन्द्रबाले यसरी भनेको यति गरेको
अब यो पुरै बस्तीलाई हेर, अब पहिले यहाँ खेत
दाइ
गाला कृष्णको गाला यति तोकेको सबै याद आउँछ नि त।
मात्रै थियो, अहिले कता कता थियो
यति कपलक्क कपलक्क भएको
ठुलो यता हेर्नु त, त्यो बछ्यौली कति वर्षसम्म बसेर जानुभयो त?
खै त्यो कति वर्ष हो मैले याद भएन, कति वर्षको थिएँ मैले त।
जस मचाङमा बसेको गैँडा लखेटेको सबै याद छ।
त्यो त छ 5-6 वर्षतिर थिएँ होला कि म। उता गएँ, उता कहिले उता बस्ने, कहिले यता बस्ने, यता बस्ने, मलाई
मैना कुलो कि अब यो कुलो यहाँदेखि पढेर जाने कुलो यो उतो उहाँ उसोमा जान्थ्यो कुलो। अब अहिले पुरेर अब यस्तो बनाइदियो।
5-6 वर्षको कुरो याद आउँछ नि मलाई।
अब कोही बेला घोल भास भएर हामी म बामे सरेर हिँडेको यहाँ। ए अब अहिले
घोल थियो जेठबा यहाँ?
ए गोल गोल सबै गोलै गोल,
घोल थियो जम्मै घोल हुने त जम्मै यी
यो खाल्टो जम्मै घोल हो यो।
सब खाल्टो यो घोल पुरै घोल हो।
यो पाटो यो
घोल कट्ने
यो ठुलो घोल, यो ठुलो घोल,
पौडेल घरै
यो सबै ठाउँ घोलै घोल होइन त? यो अहिले पनि घोल खेतै रहेछ है।
यो त घोल ठुलो घोल छ यो त।
घोल खेत जाने सबै
यो त यसको मेलो उहाँ माथि उसोमा छ।
अहिले बनाएका हुन् कि सबै बनाउने गरेर बनाएका हुन्।
अब यहाँबाट पुल बनाएको रहेछ नि, कलपोट बनाएको रहेछन्।
अब यहाँदेखि उता उ लाग्यो,
अर्कोलाई घोलको बनायो, यता आयो, यता यता गरेर सबै त
के मैना भन्छ जेठबा यो ठाउँलाई?
महिना सकियो। अब के अरे यता बछौली लाग्यो,
मैना। अब बछ्यौली लाग्यो।
जनकौली पुग्यो, बछौली पुग्यो।
अब बछौली लाग्यो।
पञ्चायत घर पौडेल कान्था बसेर स्कुल
यो दोहोऱ्याइतिर जाने बाटो यता यो
भैँसी चोक आएछ, भैँसी चोक कट्यो।
यत्र घर भयो दोहोऱ्याइ
भैँसी मुस्किने बनाएकोलाई
आउँदाखेरि
फर्केर आउनु पर्छ।
अर्को त उता गइन्छ, सौरा गइन्छ।
घुमेर यही बाटो आउँछ अहिले।
आम्ला नि आम्ला बछौली।
बाटो त्यही हो कि
यो बछौली हो।
बस्यौली यो त बस्यौली भयो। अब
अब यताबाट गएपछि जनकौली हुन्छ, यसरी घुमेर आउँछ।
अब त्यहाँ ऊ गोरु जोतेको चोक आयो होइन,
गोरु दारू दिएको
कुलो हो यो कुलो, ए कुलो ठुलो यी छैन,
यो चोक हो, यो पहिले
अहिले
पुग्यो।
गोरु जोतेको चोक।
कुलो ठुलो पुरेर जमिन।
अब यो गोरु जोतेको चोकबाट हामी यता बायाँतर्फ लाग्यो होइन त?
पञ्चायत घर भन्थे, अहिले
यता लागेपछि हामी बछ्यौली पुगिन्छ।
ए टापु जम्मै अहिले खेतै खेत लैजा।
उता सौरा गयो।
ए यहाँ बाटो बना चौधरीको टापु हो यो।
अहिले त बाटै बाटो बनायो नि तपाईँ।
बेला बाटोघाटो केही थिएन, अहिले छेउबाट हिँड्नु जम्मै खेत हेर, सब खेत बनायो।
राम्रो धानको बेला त टाढो खेत अब कति धान बाली त
कति लगभग 60 वर्ष अगाडिको कुरा, 50 वर्ष अगाडिको कुरा गर्दै हुनुहुन्छ होइन जेठबा?
50 वर्ष लगाउन
होइन, कति हामीले यो 36 सालमा
24 सालमा हो कि
36-37 सालमा लिएको हो, 10 वर्ष भोग गरियो होइन, 50 वर्ष आफै चाहिँ 50-52 वर्ष।
36 भनेपछि लगभग 45 वर्ष भयो। 36 भनेपछि 36 भनेपछि 45।
24 सालमा कुरो खोलेर आएर 26 मात्रै 26मा
अब बछौलीकै अब यतापट्टि चौधरी गाउँ, यहाँ चौधरीहरूको
जिरोना होला नि पहिला त जिरोना सबै साथीहरू
यो बिराउको घर,
साननानी बुढी जिन्दगी हो।
चौधरी घर, यो चौधरी घर हो,
मान्छे
चौधरी गाउँ यतापट्टि पऱ्यो। यो चाहिँ के अरे उसको घर हो, यो ड्राइभरको घर।
अनि
गाडी लाग्दा
यो घोर काट्यो
कान्छोबा पनि बस्नु भयो र बछ्यौली
बस्यो नि।
हो र?
यो अलिअलि घोलो पहिले, अब अहिले के अरे
यहाँ बिहा नगर्दै कान्छो बिहा नगर्दै त यहाँ बस्नुभयो त दाइ भाउजूहरू छ
बिहा नगर्दै कहाँ गर्दै नगर्दै
ओइ यहाँ त ए उसको मोहम्मदको काटेर फाल्यो, मन्दिर बनायो सारा लगाएर खेतै खेतै कतिखेर खेतै।
बर्तन नगर्दै पहिले हो थारूको मन्दिर। अब यहाँ
यो चाहिँ जम्मा टाढी, जम्मा टाढी हो यो, यो जनगौरीको टाढी हो, जम्मा टाढी जम्मा ल्याएर खेतै खेतै।
ए जम्मै टाढी अहिले सब
यता के भएर किन्नुभएको खेत भातखाना हो हेर्नु छ
जम्मै अब बोरिङ गाडेको छैन अहिले, न त त्यतै बोरिङ
सुका टाढी त्यहाँ भातखाने खेत। पहिला जिरोनामा 2 बिघा हो कि कति बिघा फाँडेर 4 बिघा फाँडेर राख्नुभएको हजुरबाले, अनि पछि नै बेचिदिनु भयो।
4 बिघा
अनि जेठबा नि बस्नु भयो र बछ्यौली एक वर्ष बस्नुभयो है।
यहाँको सिर्जना गर्ने मै हो नि,
सबै मिलाएर अनि ल माइला नमस्कार।
अनि घोडा दिएको थिएन जेठबा त्यो बेला?
घोडा थिएन यहाँ त, जिरना हो घोडा भएको
थिएन
यसपछि बल्ल जिराउन जानुभयो?
होइन, पहिले जिरना बसेर हो।
ए पहिला जिराउन बस्नुभयो, अनि एक वर्ष बछ्यौली बस्नुभयो, फेरि जिराउन जानुभयो,
गइन
होइन,
त्यसपछि गैँडाकोट जानुभयो।
गैँडा कोटेरी के अरे किन यहाँ किने हो, गैँडा कोटे गइयो नि। सानानी घर यो, सानानी घर,
ए ए सानानी घर
त
सानानी घर अहिले यहाँ माथि छ, बुढीबाबु त थला परेको हो।
यहाँ कट्यो, भर्खरै कट्यो।
बुढीले बोलाउनु हुन्थ्यो।
ए बोलाउने कोलार बोल्ने भयो, तरुनी हुँदाखेरि त नबोल्ने मान्छे अहिले के बोल्ने। छ एउटा आफू छ, ओछना तुना
जमानामा खुब काठियो त्यो बुढी पञ्चायतकालमा यति नै हो घडी।
टाठी होइन छुची हो।
अहिले होटल छ, जेठोबाले मुरलीको घर भन्नुभएछ।
मुरली
मुरली त
मुरलीकै घर ऊ छोरो यहीँ छ।
ओ
ए
होइन होइन सर,
इन्डिया
हाम्रो
सन्चै छौ?
कोसा
मुरली दिदीको छोरा।
ए ए
ल
घुम्न जानुभयो। ठुलो बाले मुरली घरे हेर्नु
अनि यहाँ जेठबाले चाहिँ मुरली मुरली भन्न थाल्नुभयो, त्यही भएर फेरि
कहिले
खै आमाहरू छैनन्? ए बाबु ए छैन, आमाहरू छैन?
इन्डियाको खाना रे, भेडाबारीको माइती दिदी मम्मी मामा धुरु मामा सबै इन्डिया। इन्डियाको खाना रे।
ए ल भयो त,
ल
ल ल भान्जा
जेठबाले ठ्याक्कै पत्ता लगाउनु भएछ घर त। ल
ध्यान नलगाउने मैले पुल त्यो नि पुल, पुलमा
ल
होइन, हाम्रो चाहिँ हरिमामाको छोराको टिको चालो थियो माथि।
आइपुगिहाल्यो नि।
होइन अहिले कि त्यो मारुति होटलको त
नबुझाउने यति बोलाइयो।
ल
हो, त्यही त नि।
ल भयो।
बाबुलाई अब एउटा मावलीको चिनो, एउटा पानी है। ल शुद्ध छ। ल हामी चाहिँ बछ्यौलीमा फाइनल्ली आइसकेको छौँ। आज जेठोबा, कान्छोबा, दाई, आज ठुल्दाईले मचाङमा बसेर गैँडा धोबाको याद पनि गर्दै हुनुहुन्छ, जेठोबाले याद गर्दै हुनुहुन्छ, कान्छोबाले याद गर्दै हुनुहुन्छ।
होटल हो,
रेस्टुरेन्ट हो नि अलिकति, अब अलिकति यहाँ उठाइदिने हो भने ढोरो यतातिर जाँदैन।
हाम्रो नन्द मामा, धुरो मामाको भान्जा होइन त तपाईँ? ए के नाम नि? अन्जन। ल ल भान्जा, ल ल ल होइन ठिक छ भान्जा, लाग्यो है।
चिया चिसो खाएर जान्छ।
ल ल हस् हस्।
ल ल बाबु ल,
ल यहाँ भान्जालाई भेटियो, अब हामी फेरि अगाडि बढिरहेछौँ,
मुरली मुरली भन्न बाले मैले त देख्नु पनि चिनिहालेँ नि।
पुलतिर जान्छौँ हामी।
यो जम्मै के अरे यो चाहिँ सीतारामको जग्गा हो।
यो बाटो हिँड्दै कि
यो यहाँ ठुलो खाल्टो थियो, अहिले
बाटो यही हो हाम्रो जग्गा।
ओ हाम्रो जग्गा त जङ्गल बनाएर राखेको त्यो घरहरू भएको जम्मै हाम्रो जग्गा हो,
यहीँ ढुङ्ग्रे खोलो यही हेरी पसेपछि त
जम्मै हाम्रो जग्गामा पर्छ। यहाँनिर उतातिर पर्छ अझ
घर त अहिले पुरेर पो अर्को बनायो त यहाँ।
5.5 बिघा जग्गा हो।
एउटा आँटेकै
उयो खेत बराबर नि यो त।
होइन, रात दिँदैन आँटेकै।
यो पुल यो कता जाने पुल जेठो यो?
यो कटा त उता
यो झन्झने झुवानी जाने बाटो हो यो
जङ्गलतिर जाने होइन त,
जान्छ
झुवानी।
जुवानीतिर जाने।
झुवानी जान्छ, झुवानी जान्छ
ल हामी यहाँबाट यता
यो बाटो
उता माथि झुवानी जाने, यता टरौली
दायाँ मोड्यौँ।
हामी निगाडीको बाटो यो म थारू नमाउता पुगेर आएको क्या घुमेर
जान्छ, टरौली जान्छ यहाँतिर।
ए हामी त्यतिखेर जम्मै यो बस्ती चराएर हिँडेको यो दुःख।
मारुनी होटल होइन। यो मुख्यमा यहीँ खोलो, म त ढुङ्ग्रे खोलो त अझ म त यहाँ फेरि पस्नु
यो आठादेखि यो आठा यता सीतारामको जग्गा, त्यहाँदेखि उता हाम्रो जग्गा।
यो आँटादेखि यो अगाडिको भाग पनि पऱ्यो जेठो भए परेको थियो।
यहाँ तिहारीले लिएको थियो नि त, यहाँ यसरी तिहारीको भाग हो यहाँ अलिकति।
ए
तयारी उहाँ पारी नामले तयारीको छोरा
अब अहिले गाम भयो यस्तो यो
शङ्करको शङ्कर यहाँ नि त
बारीतिर त हिँड्यो
होटेल खोलेको।
तयारीबाट यता यता जा यता यता जङ्गल खोलो, उता यस्तो मुहान त्यहाँ खोलाको
होइन, यस्तो तार बन्न लगाएर ल्याएर यस्तो भयो होटलमा।
अहिले
बाहरूले हाम्रो सीताराम थारू भनेको हाम्रो साथी, एकदम पुरानो साथी। आउनु जेठो भए, निस्किनु, बाहिर निस्किनु। उहाँको सीताराम थारूको दुलै उहाँहरूको साथीको श्रीमती हुनुहुन्छ यहाँ। उहाँलाई हामी यो थारू इथेन्टिक रिसोर्ट एन्ड हबमा भेट्छौँ। उहाँहरूको अहिले यो होटल छ, यहाँ भेट्छौँ। बाहरूको साथी सीताराम थारूको छोरा, उहाँहरूको अहिले सीताराम थारूको छोरा चाहिँ पिएचडी गरेर उहाँ चाहिँ डक्टर हुनुहुन्छ। उहाँले यो होटल खोल्नु भएको छ अहिले है। दाइले चिन्नुहुन्थ्यो होला कि?
होइन, बाबुलाई सीताराम एउटा चिने हो।
अहिले त चिन्छु चिन्दिनँ, चिने अलिअलि।
बुवालाई चिन्नुभयो?
सीतारामले त हामीलाई हुर्काएका हो नि त। सीतारामले
छोरा बुहारीले यो होटल खोल्नु भएको छ उहाँहरू होटल।
हामीलाई हुर्काएका। हामी त अब त्यहीँ खाने बस्ने यताउता सबै आउने जाने।
साउजीहरू उता भित्र हुनुहुन्छ होला होइन? यता होटलको साउजीहरू यता हुनुहुन्छ होला। आउनु न, यहाँ भेट भइसक्यो, मैले देखिसकेँ। तपाईँ आउनुहोस्। अब तपाईँ चिन्नुहुन्छ कि चिन्नुहुन्न? यता यता जेठो भाइ, यता आउनुहोस्, यता, यता होइन, यता आउनुहोस्, यता आउनुहोस्, यता। ए आमा नमस्कार। तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न? तपाईँले चिन्ने मान्छे लिएर आएको छु मैले। तपाईँले चिन्ने मान्छे लिएर आएको छु। ल आउनुहोस्, यता आउनुहोस्, यता। मान्छे हेरेर पत्ता लगाउनुहोस्, चिन्नुहुन्छ कि चिन्नुहुन्न आमा। ल
होइन, अनुहार मलाई उस्तो याद आयो क्या, देखेको अनुहार।
अब गफ गरेपछि चिन्नुहुन्छ कि?
ओहो नमस्ते।
नमस्ते।
ए
चिन्नु भएन हामीलाई, हामीले चिन्दैनौँ। उहाँ अब मेरो भतिजाले चिनाउनु खोजेको छ।
तपाईँले अनुहार याद आयो? पहिला पहिला देखेको अनुहार
ल त जेठो भए गफ गर्नु त।
तपाईँ चिन्नु पर्यो अब। तपाईँ सीतारामको के पर्नुहुन्छ? सीतारामको
अनि
सीतारामको जान हो।
सिरनाम हो, धेरै बुढो हो नि।
सीतारामको जान हो, परिवार हो, त्यही त।
हो त।
विक्रम छैन, विक्रम छैन, छ।
छ
जेठाजु
तपाईँ को नि? तपाईँ छोरा
घुम्ला नि घुम्ला,
हमलाई पनि देवर।
भन्नाले होटल तपाईँको?
देवर हो त नि, छ कि छैन? छ।
सीतारामको छोरा
यहीँ
कहाँ छ घुम्ला?
कति भाइ? दुई भाइ हो,
जग्गा बेच्यो
माथि छ।
दुई भाइ हो छोराहरू।
उनीहरूको।
तिमीहरू कति भाइ छोरा?
दुई भाइ। हजुरलाई चिनिन हामीले।
ए ल अब चिन्नुहुन्छ।
को बाबु
हाम्रो ठाउँ नै यहाँ हामीहरू पहिलेको काप्री भनेको हामी नै हो।
कफुरिया हो के दाइ? कफुरिया हो।
काप्री क्या पहिले काप्री जेठा म हो। यहाँ पहिले आएर घर सर बनाएर यहाँ बस्ने।
कान्छा काप्रिया जेठा कान्छा,
चिन्यो?
ऊ कान्छो हो, हामी म जेठो।
ए।
हामी माइलाको छोराहरू।
माइलाको छोरा हो।
माइला त मैले ल्याएको छैन, मेरो बा अस्ति नै मैले गफ गरेर गएको थिएँ नि तपाईँसँग।
अनि आज जेठबा कान्छबालाई लिएर आएछु।
यहीँ त थियो नि तपाईँले।
हो त नि, हामी यहीँ बसेको हो।
हो त।
त्यत्रो जग्गा बेचेर कहाँ गयो अहिले?
गएको छ।
गैँडाकोट
उहाँ त छ नि जग्गा, उहाँ घर छ, जग्गा छ, उहाँ के
त्यत्रो जग्गा
यत्रो जग्गा बेचेर छोरी
छैन र।
सीताराम हाम्रो घरमै गएको छ।
ल हिँड्नु, शीतलमा बसेर गफ गर्ने, आउनु ल, आउनु आउनु ल, उठ्नु,
आउनु माथि आउनु।
त
आउने यता आउनु ल
अनि बाबु को
म छोरा,
तपाईँ कुन भाइ?
छोरा
म कान्छो, दुई भाइ।
कति भाइ हो? बाबु यस्तै छन्।
ल ल ल।
उनीहरू घर घरमा छ, हामी 14 दिन।
14 दिनसम्म भन्नुभयो बाढी लाग्दा।
हो बाढी लागेर।
ल हेर्नुहोस्, अब सबै कुरा सम्झिराख्नु भएको छ। ल माथि हेर्नुहोस्, ल हिँड्नु। सो आमाहरू भनेको इतिहास हो, उहाँहरू जीवित रहन्जेल पुराना कुराहरू यस्तो थियो, हाम्रो पालामा यो थियो ऊ थियो सुन्न पाइन्छ। जेठबा कान्छबा, अब बालाई अझै आज ल्याउन सकिएन, बा आउनुहुन्थ्यो अब ल्याइएन। पुराना इतिहाससँगै भेटघाट, बा आमाको
बाँच्यो भने त भेट भइहाल्छ एक दिन।
पुरानो घर बछ्यौली हेरौँ भनेर आएको।
बजेट 10वटा अब टोल छ, भाँडे होइन हाम्रो त 22 गते सायद।
यो मारुनी होटल यो।
मेरो आमा त यहीँ भयो, बाले भयो हस्पिटल लाँदाखेरि उतै यहीँ लगेर पछि बितेको। हामीहरू यहीँ पछि यहीँ बस्यौँ। अब पहिला
भन्थ्यो मैले।
पहिले पहिले बस्दाखेरि तपाईँहरू गोठ थियो यहाँ, हाम्रो घर त्यहाँ थियो, गोरुगोठ यहाँ थियो,
त्यो बगैँचा थियो यहाँ, कहाँनिर बगैँचा थियो नि, बगैँचा, पोखरी
हाम्रो घर त्यो उहाँ थियो, त्यो घरको अलि उता
उता माथि बगैँचा थियो, त्यहाँ माथि थियो घर
यहाँ त जङ्गल जङ्गल हुन्छ कि ठाउँ ठाउँमा
माथि बगैँचा, तल्लोपट्टि पोखरी, ठुलो पोखरी थियो।
घोल थियो क्या। अब अहिले त पुल सुल बनायो, अहिले त घोल पोखर छोड्यो होला।
होल
त्यो घोल पसेर अनि बाढी पसेर डुब्यो।
राम्रो राम्रो मान्छे छिमेकी चाहिँ सबै भाग्यो।
भाग्यो भाग्यो।
यस्तो मान्छे पनि आयो।
अब यत्रो अस्ति छैन वा होटल कत्रो छ, कहाँ कहाँको मान्छेले खोलेको छ, ठुल्ठुलो धनीहरूले।
कसरी पनि सबैको मन बेच्नु भयो। घर पनि थियो, अनि बाँस पनि थियो, घाँस पनि थियो उनीहरूको। आफ्नो जग्गा चाहिँ आफ्नो जग्गा बेच्यो, हाम्रो जग्गा ल अनि 3 मिटर लैदियो।
ए पछि
यो तिम्रो जग्गा हो, त्यो जग्गा त्यो थियो।
यो पुरानो पहिलेदेखिको जमानाको जग्गा यिनीहरूको चाहिँ छँदैछ।
उहाँदेखि
विक्रम केटाहरू छ नि त नि,
उतै छ, उहाँदेखि पुलसम्म छ। अनि यहाँ चाहिँ मरुनीको तपाईँहरूको जग्गाको आँठो,
आठ
यतापट्टि हाम्रो, यतापट्टि तपाईँहरूको।
अहिले बाढी लाग्दै लाग्दैन।
अहिले ठुलो बाढी छैन, अब यो 50 सालको बाढी आयो ठुलो।
50 सालबाट, 50 सालको बारेमा।
50 सालमा आयो, ठुलो आयो। म आएर हेरेँ म,
त्यही बाढी आएको बेलामा धेरै मान्छे सस्तोमा बेचेर भाग्यो।
ए मान्छे कति मरे कति मरे त्यो बेला जमाएर जम्मै यतापट्टि
हामी मरेन के अरे।
मरे मान्छेले बाँधे एकदमै मान्छे।
कति कति सालमा अरे ऊ नन्दप्रसादहरूको के
तपाईँहरूका धेरै जग्गा
36 सालमा आएका हुन् कि?
5 बिघा छ तपाईँहरूको जग्गा यहाँ।
कृष्ण घिमिरेहरू के घिमिरे
5.5 बिघा हो,
हामीले यहाँ 26 सालमा लिएको,
26 सालमा,
सुन्नाथलाई दिँदाखेरि यहाँ के अरे 36 सालमा दिएको।
अब यहाँदेखि ऊ गैरी
26 सालमा भनेपछि त अब चाहिँ म त बासँगै यतै यहाँ बा आमासँग यतै बस्थेँ कि।
छ,
मेरो आमा 23 साल 24 25 साल
त्यो किस्ने घिमिरेले थियो।
25 सालमा अघि आमा बिते।
र बाहुनको के अरे सबै काटेर के अरे मैले बाटो बनाएँ नि यहाँ, यहाँबाट बाटो बनाइदिएको थिएँ नि मैले, नत्र
होइन 25 सालमा होइन, 26 सालमा रहेछ।
तीर्थ कतिका थिए?
त्यो बारीको के अरे कहीँ बाटो थिएन।
बिर्सेर दुई वर्षको होइन, 2 महिना
ल सरले दुःख गर्नुभयो।
होइन, पाइन्छ खाऊ।
आज म्याडम हुनुहुन्न?
होइन, उसको हात भाँचेर तल बसिरहेको थियो।
होइन, 26 सालमा।
हजुर।
अरे 26 सालमा होइन होला, अझै अगाडि होला, 25 सालमा ल्यायो होला।
अब यसलाई अहिले
अब यहाँबाट मारुनी होटल सुरु भयो। अब हाम्रो बाहरूको जग्गा यहाँबाट सुरु भयो। यो मारुनी होटल सबै मारुनी होटलको यो।
कर्ण शाक्यले खोलेको होटेल अहिले महारानी होटेल।
यो सामान्य
यो महारानी होटेल जाने हो र होटेलभित्र? अब जेठबा यही होइन त हाम्रो किता यहीँ यहाँदेखि उता पऱ्यो है त।
यहाँनिर उता उता पछाडि यतापट्टि पर्दैन, उतैपट्टि पर्छ आउनु।
भोलि यहाँ आएर भ्रमण गर्ने
धेरै विकास भएछ होइन त जेठबा?
कहाँ कति कति घर हो यो पहिलेको, अहिले म्यानेजरले कुन कुनले बनाएको छ नि घर,
यो चाहिँ
खोला मिठाम जग्गालाई मिठाम
साइला बुढा काइला बुढाको घर।
काइँलो बुढाको घर हो त्यो। मेनेले बनायो कि कालीले बनायो त्यो घर? मेनले बनायो।
पहिलाका पुराना कोही अब
कालीको यो होला
भेट्नु भइसकेको अब
जेठा घर हो यो, जेठा घर,
यो जेठाको घर।
जेठाको घर।
त्यो बेलाको बाटो, त्यो बेलाको घर अहिले त धेरै परिवर्तन भयो नि होइन जेठबा?
आकाश पाताल।
एउटा
यो सुविधाको जग्गा
यी त
यो
यहाँ
घुमाउन ल्याउने
पौडेलहरूको जग्गा, यता यो पौडेल माइलाहरूको जग्गा हो यो।
पख त यसै यहाँ यो घर आएर
कहाँ? यो घरमा पस्ने?
अब यहाँ
यो घर यसमा
यो कसको घर जेठबा? कसको घर?
म जुम्या
के नाम भन्थे भन्नु न? के भन्थे?
कान्छी जेठी घर।
जेठी। जेठबाले आफ्नो चिनजानको घर पत्ता लगाएर यहाँ भेटघाट गर्दै हुनुहुन्छ।
घुम्ने क्यारे त दुई तिन ठाउँमा अब यो त ए अब यहाँ सब मलाउँदाखेरि
ओ आमा त भयो, बाबु फेरि बाबु पनि चाहियो नि।
ल
पुरानो मान्छे भेट्न आएर
हामी गैँडाकोटबाट आएको। काप्री चिन्नुहुन्छ? काप्री चिन्नुहुन्छ? को हो त काप्री? ल देखाउनुहोस्।
सन्चै छ?
ल
त्यहाँ आउनु भयो होला होइन, त्यहाँ पूजामा आउनु भयो होला।
होइन, पूजामा होइन, हामी यता अन्त बिहामा आएको थियौँ।
होइन होइन, हामी आज तपाईँहरूलाई भेट्ने भनेर आएको।
अनि यता अलिक घुमेर जाऊँ भनेर।
अब बाहरू, जेठो बा,
सन्चै छ,
सबै सन्चै छ।
कान्छो बा, अर्को बुवा पनि हुनुहुन्छ, माइलो बा पनि हुनुहुन्छ।
सन्चै छ। खै कान्छा खोइ,
त्यहाँ गाई बाँध्दैछ, गाई बाँधेको।
ल
खै कान्छा
ल ठुलै चिन्नुभयो?
ल
चिन्नु भएछ बुवा? को हो त उहाँ?
काभ्रे
काप्री।
मलाई चिन्यो?
ल
कुन हो त म? कुन चाहिँ हो?
माइला।
होइन, कान्छा कान्छा।
ल माइला।
कान्छा हो, कान्छा हो।
आज माइलो बालाई ल्याएको छैन, पछि ल्याउँला म है।
माइलाका त छोराहरू हो नि
माइलो बाको छोरा उहाँ जेठो छोरा, अनि म कान्छो छोरा है।
यो कान्छो छोरो।
हजुर,
माइलो बाको छोराहरू तीन भाइ छ।
धेरै धेरै जस्तो उहाँ त यहाँ बस्नुहुन्थेन नि त।
सन्चै छ, सबै राम्रै छ। कतिवटा छोरा छन्, कतिवटा छोरी?
तिनवटा छोरा तिनवटा छोरी।
ए ल,
के भन्थ्यो बुवालाई? के नाम भन्नुहुन्थ्यो?
अहिले माइली कहाँ छ?
के भनेर
कसलाई?
बुवालाई?
ए के पनि रे, कान्छा कान्छा भन्ने अरे हो, त्यही हो।
कान्छा कान्छा भन्नुहुन्थ्यो।
अर्को के, अब दाजुलाई जेठा भन्ने अरे, उसले कान्छा भन्ने।
ल ल ल ल आमा, काप्रीहरूलाई नभेटेको धेरै वर्ष भयो होला होइन?
धेरै वर्ष नै भयो ल, बस्नुहोस् ल।
बस्ने होइन, अब हेर्ने हो।
ल ल
नबस्ने, म नबस्ने।
जान्छ भेट त भइहाल्छ नि, अब नमरी बाजेसम्म भेटिहाल्छ नि।
त्यत्तिकै होला।
त्यो मौरी पालन कसले गरे होला?
पुरानो मान्छे यसो भेट्नु पऱ्यो भन्दा जेठबाले ल
पहिला बसिहाल्छ। ल पानी ल्याइदेऊ न त।
बुढी बाबु रहेछ
आमा आमा छैन,
छोरीहरू कतिवटा हो?
तिनवटा छोरी तिनवटा छोरा।
आमा छैन।
तिनवटा छोरी तिनवटा छोरा।
हजुर, मेरो हाम्रो आमा पनि बा पनि सबै गइसक्यो।
अब यो गामभरि सबै चिनेका पहिला पुरानो मान्छे अलिअलि छ न है, बाँकी अरू सबै छोड्दै जाँदै गरे।
सबै छोड्दै जाँदै गरे।
कति वर्ष हुनुभयो तपाईँ अहिले दिदी?
छोड्दै गरे।
म
गैँडाले लखट्यो, बाढी लिएर गैँडाले,
70तिर
बाढी लिएर गैँडाले। कति वर्ष हुनुभयो?
फेरि हुर्केर बिहे गरे
भाइहरू कुन कुन भाइ छन् नि अहिले?
अब त
अब अहिले मिने छ, काली छ।
काले देखाएको थियो
सेतै फुलिरहेको छ।
हाम्रो कान्छोबा भन्दा अलि जेठै हुनुभयो।
मलाई मौका गाडी आएन।
त अनि गाई सारेर बसेको।
कान्छोबा पनि हुनुभयो होला 70 त।
ल बोलाइयो
कान्छोबा 80 68
पानी
होइन, भर्खर
65 उमेर
पानी त खाएर जानु।
भर्खर
होइन, सबै पानी खाएर अब त्यही सीतारामका
सीतारामको छोरा त्यहाँ बसेर
अब उतै त हो नि गैँडाकोटतिर उता। अनि तपाईँ झन् माइती,
होइन भइहाल्यो। अब सकियो।
कहाँ
अब अर्को खानापट्टि नलाग्ने,
मेरो बुवाहरू पनि गैँडाकोटको त हो नि।
गैँडाकोटको नानी हो
अनि त
खानापट्टि लाग्दैन
बुहारी?
बुहारी
अब।
ए
सबै चिने खाने त गैँडाकोटको मेरो बुहारी।
ए खै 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 कुनो नानी खै खै
गैँडाकोट कहाँ हो?
ओ त्यो
पानी भर्खर खाएर हामी किन यहाँ
खै गैँडाकोटको छोरी बहिनी कुन हो?
उसले माइती आयो भने त उनलाई उहाँ हुर्कै छ बिचरा।
हुर्कै माइती आयो भने फुल फुल भए।
यो
नमस्कार। तिमी त माइत त के अरे होते हो क्या नि, अब लारे बुढा छोरी मास्टरको छोरी के हो?
म मास्टरको छोरी। म
मास्टरको छोरी हो त।
कुन मास्टर हो?
जगत बहादुर।
के
पहिला कि मेरो बुवा हुनुहुन्थ्यो नि त 6 नम्बरमा कि टङ्क प्रसाद सर हुनुहुन्छ नि, हो त्यो भाग्योदय स्कुलनिर,
साइली माइली टोल
त्यही भाग्योदय स्कुल पनि मैले पढाएको कि
ए साइलीमाली टोल, ए जेठवाल चिन्नुभएको ए बुवाले।
तल चिन्नु भएको रहेछ उहाँले। अनि यता कहाँ पहिला यतै बस्नुभएको हो? ए
पुराना मान्छेहरू भेट्नु भनेर अवश्य होला।
होटल त्यहाँ होटल छ नि,
यहाँ 6-7 बिघा जग्गा भएको पहिला, पछि घिम्रेलाई यहाँ दिएर साटेर
दुईटा छोरा छोरी नाति पनि छ।
ए नाति नि भयो।
कुन चाहिँ बुहारी हो तिमी?
म जेठी हो।
ल
ल ल ल ल।
अब हामी चाहिँ बुवाहरू धेरै वर्ष यहाँ बस्नु भएको बछ्यौलीमा, अनि बाढी आएर बाढी पीडित भएर छोडेर जानुभयो।
हजुर हजुर,
अनि दाई बस्या बसी भयो। अनि दाई हाम्रो उहाँ बालकृष्ण दाई, उहाँ दाई
हामी त बस्या बस्या भयो ल, छोडिकन बसेँ।
जेठा बुढा
हुनुहुन्छ नि, दाईले के भन्नुहुन्छ, म पनि
सोधे हुन्छ।
म यहाँ हुर्केको
मचाङमा बसेको
जेठा बुढा
कान्छ पनि अझ पछि
गैँडा धपाएको मलाई याद छ भन्नुहुन्छ दाईले होइन।
छ। ए
6-7 वर्षसम्म म यहाँ थिएँ।
अनि हामी
ठुल्लाई
ए
त्यो सबै याद भएर
ठुल्लाई
अहिले ऊ
आज चाहिँ
अहिले गैँडाकोट हो।
हाम्रो
त्यही पनि कहाँ छँदैछ?
कान्छो
4 नम्बर हो कि नानी?
4 नम्बर हो कि हामी सबै
तिमी जेठा भाइ हो कान्छा हो
काप्री चिन्नु पर्ने गैँडाकोटमा।
चिन्छु।
त्यो बुढा छैन अहिले।
अनि
तिम्रो क्षमा
तर हिँड्नु सक्दैन। दिदीहरू नै दिदी बहिनी पर्नु हामी
सम्झिने
त्यस्तो त्यस्तो त्यस्तै हो क्या?
ए अँ फेस उस्तै लाग्यो कि साइल माइलको टोलको त्यो नानीहरू एउटा कुन बहिनी त बित्यो होइन र?
साइमाइल टोलको ठ्याक्कै फेस त्यस्तै लाग्यो मलाई फेरि।
साइली दिदी बित्नु भएको।
हो त नि, एउटा बहिनी बित्यो नि त।
पौडेल महिलाको पुरानो घर यता
ए अँ
पुरानो घर यहाँ थियो, यहाँ कुलबहादुरको घर थियो यहाँ।
यहाँ थियो, अहिले उता सरे।
ए यहाँ हो।
अब यो कुलबहादुरको किता हो यो। अब यहाँनिर यतापट्टि यो कुलबहादुरको किता हो यो।
अनि यता खेतीपाती ल
यो बस्नुको अब यहाँ अब यो हो नि यो बसको घर यो हो, यो
यो घोल हो, यो यी घोल, यो घोल आयो यहाँ बसेको थियो,
घोल बसको भएको यो त यहाँ मन्दिर, यहाँ
फेरि मन्दिर बसेको त्यति ठुलो थियो।
बसको रुख भएको यहीँ हो
अहिले यस्तो मन्दिर
मन्दिर बनायो।
म 8 वर्ष जेठो राम्रो।
हो
बारले पुरानो मन्दिर कहाँ थियो, घोल कहाँ थियो, सबै याद छ।
हात्ती सार यता गयो, हात्ती सार
अब कता लाग्यो जेठो बा? हामी यहाँबाट कता लाग्यो?
उता चौरा चौरा घुमेर जान्छ।
अब यता गयो।
दायाँ लागौँ
कता कता यता
यता लागौँ भन्नुभएको छ। यता पौडेलको घर जाने भन्नुभएको छ।
चौरा बजार
हामी यतातिर लाग्यो।
गौली र सौरा, जनकौली र सौरा,
दमकौली,
जनकौली
जनकौली, जनकौली दायाँतर्फ जनकौली, बायाँतर्फ सौरा।
सौरा
जनावरकै डर छ, भेडेको डर,
ठुलो घोलमा गएर यो टाढी हो, यो पौडेलको टाढी। पहिले पौडेलको घर
पौडेल घर बसेर जाने
कुलबहादुर पौडेलको घर उता आउँदै थियो
कहाँनिर देखाउनु है फेरि
भन्नु त पहिले दर्शन गर भवन यहाँ स्कुल भएको थियो, स्कुल
पञ्चायत भवन अहिले स्कुल छ, स्कुल रहेछ।
सौरा जाने बाटो
आफूले लिएर कहाँ हुन्छ
स्कुल हो,
तपाईँले पढे स्कुल कान्छबा? ए ल, कान्छबाले पढे स्कुल रहेछ यो।
तपाईँ बसेको
भनेपछि अब हामी फेरि यो जोर
यो जोते
यो घेगराहरूको घर हो, यो घेगराहरूको।
गोरुले जोतेको
अब बुढापाली अरे छोराहरू कस्तो
यहाँ गोरुले जोतेको मूर्ति बनाएको छ,
थारूको
थारूको
त्यस्तै नखला बनाएर
भोकै गोरु जोते रहेछ, कति दुब्लो रहेछ नि।
धेरै काम
जङ्गल सफारीको गाडीहरू।
अडाको त यहाँ यही हो घरको
यो घर
उयो उपल्लो घर, उपल्लो
उपल्लो घर
हो यो त्यसले पनि कान्छो भयो।
ऊ त्यहाँको भएको तिनलाई सोध्ने कि
ए थारूको यो छोरा घर, यो बाउ घर।
धेरै पहिला पनि
ए
पछि पनि आउनु जाने गर्नु।
जेठबा पौडेलको घर भिजिटको लागि झर्नु भएछ। अब यतापट्टि छोराको घर भन्नुभएछ, यो चाहिँ छोराको घर। पौडेल आफ्ना पुराना मान्छेहरूको भेटघाटको क्रममा उहाँहरू अहिले पौडेलको घर आइपुग्नु भएछ।
कुर्ती नखोज्ने हामी बस्दैनौँ, तपाईँलाई बोलाउने मात्रै बस्ने अब।
कसरी छ आज? कसरी आज?
अघि यही बाटो गएको थियो, घुमेर यहाँ आएको अहिले फेरि। अघि हेर्दाखेरि देखिएन, अहिले उता घुमेर आउँदाखेरि पस्ने भनेर आएको।
घर सबै सन्चै छन्।
सन्चै छन्।
लाँदै
चिन्न त चिन्नु हा, चिन्न त चिन्नु हा।
यिनीहरू
काप्री चिन्नुभयो?
हजुर
काप्री हो उहाँहरू, काप्रीलाई चिन्नुहुन्छ।
चिने किन जग्गा एउटै थालमा भात खाएको
अनि उहाँ जेठो बुवा हुनुहुन्छ, उहाँ जेठो बुवा, उहाँ कान्छो बुवा,
हो,
जान्छ मैले
ऊ माइला छोरो कान्छु
अनि म माइला बाको छोरो कान्छो म, अनि माइला बाको छोरो जेठो ऊ त्यहाँ हुनुहुन्छ, ऊ त्यहाँ ओ माइला बाको छोरो जेठो।
ऊ भएछ। सबैलाई बोलाउने भनेर आएको, सबै छोराहरू केटाकेटी सबै सन्चै छन्।
सन्चै छन्।
कति वर्षको हुनुभयो उमेर?
यही सालको
एक सालको त
एक साल,
ए एक साल
एक साल भनेपछि
खै जेठो
80।
80, 81, 81।
जेठो खै जेठो तिमी
ओहो घर चाहिँ हो।
ए छोराहरूको नि यही नजिकै हो?
अनि एउटा टाढी छ।
अहिले भगवान्को ठुलो छोराको गाउँ
ए ए भरमन आयो। ल
घर त्यही हो दुगुना
ल आमा, आज बछ्यौलीतिर पुरानो आफ्नो मान्छेहरूलाई भेटघाट गर्ने भनेर जेठोबाले कान्छोबाले भनेर यसो तपाईँहरूलाई भेटघाट गर्न आएको आज भेट भयो, खुसी लाग्यो है।
जति भयो भाग्य भयो।
ल म बालाई पनि भन्छु, उहाँ माइला बालाई नि भन्छु, मेरो बालाई है, जेठोबा कान्छोबाले भेटिहाल्नुभयो।
ल बाबु
ल ल ल
पुरानो मान्छे खोज्दै आएको, पुरानो मान्छे खोज्दै आएको।
त्यही म सम्झे अब आउनुहुन्न बाबु, अब यतिकै हो भन्न भने पहिला
फरक दाइ बित्दाखेरि आउन
फोटो हुनुहुन्छ
होइन यो माइलाई छोरो कान्छो, यो जेठो,
कान्छो जेठो हुनुहुन्छ हो।
यो जेठो हो, यो
ल
माइलो अमेरिका छ। ल हामी गयौँ।
है, ल
सन्चो
बाबु
बुढाबुढीलाई भेट्दै हिँडे
ल अब हामी जान्छौँ, बस्नु होला। अब त्यहाँ त अब यस्तै हो, भेट भने कुरा यस्तो संजोगले न। अब तपाईँ जाँदै जानु सक्नुहुन्न।
आफू एक्लै जानु जानु सक्दैन अरूलाई
सानसानो देखाएर हामी
ल जाउँ।
ल सानो सानैमा देखेको हामी, सानो सानो त थियौँ।
ठुलो छोरो नै आयो।
ल 80-81 वर्ष भनेपछि त अब
ए ठुलो ए
आमाले यहाँ भगवान् बखान जेठो छोरा
नमस्कार है, नमस्कार।
ल ल ल भयो भयो भयो।
ल ल नमस्कार, नमस्कार।
त्यहाँ मात्रै आउने हो, नत्र आउँदैन।
जेठबा को को हुनुहुन्छ त नि अनि?
यो माइलाको छोरो जेठो।
ए माइला छोरो जेठो, उहाँ पनि भेट भएको थियो।
यो कान्छो हो।
हो
हो
ढकाल हो, त्यही त नि, हामी त सानो सानो
यो कान्छो चाहिँ हो।
कान्छो चाहिँ
कान्छो भाइ।
मामा लाम्छाने।
ल अब रात परिहाल्यो, हामी त आज बस्यो भने यसो घुम्ने भनेर गएर
लाम्छानेको नाति लाम्छानेको भान्जो।
लाम्छानेको भान्जो।
म चाहिँ लाम्छानेको भान्जो जिरौनाको।
कति सालको?
म त 19 सालको भन्दै
कान्छो
मैले
कहाँ खेला मैले
म धराले भएर हुर्काएको
कान्छो 16-17 साले।
म 16 साले।
16 साले। 23-24 साल त म पनि यहाँ साना यहाँ हुर्केको।
होइन, यही हुर्किया हो, यही हुर्किया हो।
हो, सानो त्यही त नि, मचानमा बसेर हुर्केको, गैँडा लहर्ने बाहरले।
यस्तै हो, के गर्नु त?
मलाई ल हेर है, हेर है बाबु भनेर भाउजूले भन्थिन्। बुढाबुढी कहाँबाट जान्थे, त्यसलाई म रोयो भने फेरिदिन्थेँ म नि सानै नि अब गरेर रुन्थ्यो।
अझै नै आउँछ गैँडा अलिअलि?
आउँछ भन्छ, झन् दिउँसै आउँछ।
ए
पहिला राति आउँथ्यो, अहिले दिउँसै आउँछ।
बस्ती बाक्लो बस्तीमा नि
होइन, यस्तो कि त्यहाँ त्यो जङ्गलमा हामी नसहेर कहाँबाट लिएर आएको, हाइकिङ गरेर ल्याएर बच्चाहरू ल्याएर, अनि यही मान्छेहरू मेरो मान्छे हिँड्ने गाउँमा हिँड्ने।
ए, झ्याम्मिएर।
ल ल ल कान्छा
अब सधैँ आउने त्यही हो त, समय मिल्नु पर्यो।
बुहारी छैन नि?
बुहारी घरमै छ।
छोराछोरी आउनु कति अहिले?
के गर्ने ल ल ल।
पानी।
यो हाम्रो कम्पनी।
कम्पनी।
खान्छ।
धन्यवाद।
गौरी गाई चोकमा आइपुग्यौँ यति बेला। गौरी गाई चोक।
तिरङ्गला पाउने होला।
अब हामी सौरा यता बछ्यौली हुँदै बछ्यौलीबाट अब हामी मैनातर्फ फर्किरहेछौँ।
मैना
अब घरतिर फर्किने तर्खरमा छौँ हामी।
बिजुलीको पोल जस्तोमा गमलामा फुल रोपेर त्यस्तो क्रिमले ल्याएर पानी हालिदिन्छ, यति राम्रो सधैँ फुलेको हरिएको हरियो।
चित्रसारी पुल होइन त यो? चित्रसारी पुलबाट हामी अहिले अब सौरा चोकतिर लाग्यौँ। अघि यताको बाटो आयो, निपनीको बाटो।
अहिले
हामी सौरा चोकतर्फको बाटोबाट जान्छौँ।
अहिले बाटो अलिक घुमाउनु।
अलिक घुमाउनु छ त्यो यो सिधा पर्छ।
अहिले दुवै बाटो राम्रो छ, पुरै पिच छ जताबाट पिचै पिच छ अहिले, एकदम राम्रो छ बाटो।
यसरी जाने, यसरी जाने।